तपाईँ आफ्नो फोटोमा रहेको जुन ब्याकग्राउन्ड छ, तपाईँलाई मन नपरेको ब्याकग्राउन्ड वा कुनै फोटोको ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ, त्यो पनि मात्र 5 सेकेन्डमा, त्यो पनि कुनै एप्लिकेसनको प्रयोग नगरिकन। तर हामीले अहिलेसम्म भनेको प्ले स्टोरबाट पाउने सयौँ त्यस्ता एप्लिकेसन छन् जसले चाहिँ मोबाइलको ब्याकग्राउन्ड फोटो रिमुभ भनेर वा अब्जेक्ट रिमुभ भनेर दिएको हुन्छ। त्यस्ता तपाईँले युज गर्नुभएको होला, त्यसमा तपाईँलाई अधिकभन्दा अधिक समय लाग्न सक्छ। तर हामी यो भिडियोमा तपाईँलाई करिब 5-6 सेकेन्डमा मात्रै तपाईँले फोटो अपलोड गरेर नै ब्याकग्राउन्ड रिमुभ कसरी गर्ने भन्ने बारेमा सिकाउँदैछु। यो तपाईँलाई एकदमै स्मार्ट तरिका हुनेछ। यदि तपाईँले यो तरिका युज गर्नुहुन्छ भने तपाईँले चाहिँ करिब 5 सेकेन्डमा नै आफ्नो मोबाइलको ब्याकग्राउन्डको जुन सिन हुन्छ त्यसलाई एकदमै पर्फेक्टली रिमुभ गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जस्तै यहाँ तपाईँले अर्को पनि देख्न सक्नुहुन्छ, जुन हामी प्ले स्टोरमा गएर फोटो ब्याकग्राउन्ड रिमुभ भनेर लेख्यो भने तपाईँलाई यहाँ सयौँ एप्लिकेसन आउँछन्। ती एप्लिकेसनमा तपाईँले धेरै समय खर्च गर्नुपर्ने हुन्छ। तर हामी यहाँ करिब करिब 5 सेकेन्डमा नै त्यस्तो खालको चाहिँ वेबसाइटको युज गरेर चाहिँ फोटोको ब्याकग्राउन्ड हट्नेछु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। नमस्कार साथीहरू, म रुपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ यस टेक्निकल आरके टेक युट्युब च्यानल। र तपाईँले हाम्रो यस टेक्निकल आरके टेक युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तल देखाएको रेड सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसनबाट अल नोटिफिकेसनलाई अन गरिदिनु होला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। साथीहरू, अहिले हामी हाम्रो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। तपाईँले आफ्नो फोटोको ब्याकग्राउन्ड भएको सिनलाई चाहिँ इरेज गर्नका लागि वा रिमुभ गर्नका लागि तपाईँले यहाँ कुनै चाहिँ एप्लिकेसन युज गर्नुपर्ने छैन। जस्ट तपाईँले एउटा वेबसाइटमा गएर गर्ने हो। त्यसका लागि तपाईँले आफूसँग भएको इन्टरनेट ब्राउजरलाई युज गर्नुहोला। जस्तै मसँग यहाँ गुगल क्रोम छ, मैले गुगल क्रोमलाई ओपन गरेँ। गुगल क्रोम ओपन, यहाँ तपाईँले सर्च बारमा लेख्नुपर्ने हुन्छ remove.bg, remove.bg। तपाईँले यसलाई सर्च गरिदिनु होला। यसलाई सर्च गर्ने बित्तिकै यो वेबसाइट खुल्छ जसमा लेखिन्छ remove BG, remove image background 100% automatically and free भनेको छ। अब तपाईँले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ फोटोहरू। तपाईँले अब डेस्कटप साइटमा हेर्ने चाहिँ यहाँ तीनवटा डटमा गएर यहाँ चाहिँ डेस्कटप साइटमा लेखेर यसमा क्लिक गरिदिनु। तपाईँले चाहिँ कम्प्युटरमा जस्तो तपाईँलाई देखाउँछ त्यस्तो किसिमले यहाँ देखाउँछ, वा मोबाइलमा देखाउने तपाईँले यो डेस्कटप साइटमा नराखिने तपाईँलाई यस्तो खालको यो इन्टरफेस देखिन्छ। यो इन्टरफेस तपाईँले अब यहाँ अपलोड इमेज लेखेको ठाउँमा अपलोड इमेजमा गरिदिनु होला। त्यसो तपाईँले कुन फोटोलाई चाहिँ राख्न चाहनुहुन्छ, कुन फोटोको चाहिँ ब्याकग्राउन्डलाई इरेज गर्न चाहनुहुन्छ, त्यो फोटोलाई तपाईँले यहाँ चाहिँ राख्न सक्नुहुन्छ। जस्तै म यहाँ एउटा फोटो राखेर हेर्छु। मैले तपाईँले त्यहाँ अघि त्यसमा थम्बनेलमा देखेको फोटो यो फोटो छ। अब यसको तपाईँले इमेज देख्नुभयो होला, ब्याकग्राउन्डमा पुरै निलो छ। अब यहाँ तपाईँलाई 5 सेकेन्डमा मात्रै यसले चाहिँ तपाईँलाई इरेज गरेर देखाउँछ, त्यो पनि अटोमेटिकली र पर्फेक्टमा। तपाईँले यति मात्र होइन, यसको ब्याकग्राउन्ड इरेज होइन, यसको यसैमा भएको चाहिँ तपाईँले सिनहरू पनि राख्न सक्नुहुन्छ। तपाईँलाई कस्तो कलरको चाहियो, के चाहियो, सिनहरू देख्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ देखिसक्नु भएको छ, यो वाला हेर्नुहोस्, फोटो यहाँ भइसकेको छ। अब तपाईँले यो फोटोलाई यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्नुहोला, यो फोटो भएको छ। यसरी भइसकेपछि अब तपाईँले यसलाई दुई तरिकाले चाहिँ यहाँ डाउनलोड, यहाँ इमेज रेजुलेसन छ र अर्को चाहिँ हाई इमेज रेजुलेसन भन्ने पनि छ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ, यो अहिले हामीले गरेको। अब तपाईँले यसलाई चाहिँ सिधै यहाँ डाउनलोड, यो फोटोलाई यसरी यहाँ डाउनलोड बटनमा क्लिक गरेर तपाईँले डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। र अर्को तरिका भनेको तपाईँले यसमा चाहिँ फोटोको ब्याकग्राउन्डलाई यहाँ डाउनलोड अप्सनमा डाउनलोड गरिदिनु होला। अब फोटोको ब्याकग्राउन्ड चेन्ज गर्नलाई तपाईँले यो फोटो हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, हाम्रो कति क्लियरली यो फोटो क्रप भएको छ। त्यसै गरी अब तपाईँले यसको चाहिँ कलर्स र यहाँ एडिट लेखेको जुन यो बटन छ, एडिटमा क्लिक गरिदिनु होला। एकचोटि एडिटमा गरेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ सिनहरू आएको छ फोटोको, यहाँ इरेज गरेको सिन तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। स्क्रोल गर्दा अब तपाईँले यहाँबाट कुन सिनलाई चाहिँ राख्न चाहनुहुन्छ त्यो सिनलाई राख्न सक्नुहुन्छ। जस्तै मानौ यो सिनलाई राख्छ भने मैले यसमा क्लिक गर्नुपर्छ एकचोटि। यहाँ क्लिक गरेपछि तपाईँले यहाँ माथि एकैछिनमा चाहिँ देख्न सक्नुहुन्छ, यसको ब्याकग्राउन्डमा यो आफै सेट भएर आउँछ कि कस्तो किसिमको कलर यहाँमा देखिन्छ। हेर्नुहोस्, तपाईँले यो देख्नुभयो। अब यो यस्तो किसिमको देखिन्छ। अब यसलाई डाउनलोड गर्न तपाईँले यहाँ माथिको यो डाउनलोड बटनमा यहाँ क्लिक गरेर तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ प्रिपेरिङ, अब त्यसपछि यहाँ तल डाउनलोड इमेज भनेर डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ ओके गरिदिनु, डाउनलोड हुन्छ। तपाईँले अब हेर्न सक्नुहुन्छ यो कस्तो आयो। यो हेर्नुहोस्, यस्तो राम्रो सिन आउँछ। र यो मात्र नभएर तपाईँले यसमा अन्य पनि छन्, यहाँ सिनहरू देख्न सक्नुहुन्छ। जति पनि छन् तपाईँले जुनसुकैलाई पनि राखेर चाहिँ यहाँ गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँमा क्लिक गरेँ यो अर्को वालामा, यहाँ पनि तपाईँलाई यस्तो सिन आउँछ। यहाँ सिनबाट पनि तपाईँले यसरी चाहिँ यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो भयो तपाईँको चाहिँ ब्याकग्राउन्डमा सिन राख्ने कुराहरू। अर्को तपाईँको छ ब्याकग्राउन्डमा कुनै कलर राख्न चाहनुहुन्छ भने तपाईँले यहाँ तलकोबाट यो कलर रहेको छ, यहाँ कलरबाट तपाईँले कलर पनि राख्न सक्नुहुन्छ। यहाँ कलर आइकनहरू छ, तपाईँले यहाँबाट कलर सिलेक्ट गरेर कलर पनि यसरी यो कलर पनि राख्न सक्नुहुन्छ। यो तरिकाले तपाईँले यसरी यहाँ राखेर डाउनलोड पनि गर्न सक्नुहुन्छ। र अर्को यहाँ इरेज रिस्टोर भन्ने छ, यहाँबाट तपाईँले यहाँ चाहिँ तपाईँलाई चाहिएको जति इरेज पनि गर्न सक्नुहुन्छ मजाले। तपाईँले चाहिँ एकदमै सुविधाहरू छ। यहाँबाट गएर तपाईँले इरेजमा क्लिक गरेर इरेज गर्न सक्नुहुन्छ सबै कुरा। साथीहरू, तपाईँलाई यो फोटोको ब्याकग्राउन्ड 5 सेकेन्डमै रिमुभ गर्ने सम्बन्धी भिडियो कस्तो लाग्यो? आशा छ तपाईँहरूले मन पराइदिनु भएको होला। मन पराउनु भएको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट्स गर्नुहोला, साथीहरू माझमा सेयर गर्नुहोला र यस्तै खालका नयाँ नयाँ भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यतिन्जेल यो भिडियो साथ दिनुभयो यहाँहरूलाई धन्यवाद।